प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। प्रदेश २ को नाम जनकपुर राख्ने सहमति, राजधानी मतदानबाटै भए पनि टुंग्याउने प्रयास। नेपालगञ्जको जमुनाह नाकाबाट संगठित रूपमै सुनचाँदी तस्करी, अवैध कारोबार नियन्त्रणमा सरकारी निकायकै उदासीनता। झापामा स्ट्रवेरी फलको व्यावसायिक उत्पादन सुरु, 32 बिघा जमिनमा चक्लाबन्दी गरी फार्म सञ्चालन। र सिन्धुपाल्चोकको गुम्बा गाउँमा अझै टुकीको फर, बिजुलीका पोल गाडेको 3 वर्षमा पनि टाँगिएन तार। नमस्कार, म श्रद्धा आर्यन। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक हामीसँग गोर्खाको चुम उपत्यकामा बालबच्चा कसरी भारत पढ्न जान्छन् भन्ने लगायतका सामग्री हुनेछन्। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश २ को नाम र राजधानी सम्बन्धी प्रस्ताव भोलि बस्ने प्रदेशसभा बैठकमा पेश हुने भएको छ। पुस 15 देखि अवरुद्ध प्रदेशसभाको भोलि बस्ने बैठकमा प्रदेशको नाम र राजधानी सम्बन्धी प्रस्ताव पेश गर्न लागि हो। प्रदेशको राजधानी जनकपुर बनाउने सहमति भए पनि नामका विषयमा दलहरूबीच विवाद छ। छलफलपछि प्रस्ताव निर्णयार्थ पेश गरिने प्रदेशसभा सचिवालयले जनाएको छ।
भोलि हाउस भएपछि त्यो समितिको प्रतिवेदन पेश गर्ने कार्यसूची त्यसमा रहन सक्छ। अनि त्यसपछिको बैठकमा त्यसलाई निर्णय प्रस्तुत गर्ने, त्यसमा छलफल गर्ने कुरा होला। तर भोलि त प्रतिवेदन मात्रै पेश हुन्छ होला।
प्रदेशको नाम सत्तारूढ समाजवादी र राष्ट्रिय जनता पार्टीले मधेस राख्नुपर्ने बताउँदै आएका छन् भने प्रमुख प्रतिपक्षी नेकपाले जानकी र नेपाली कंग्रेसले मिथिला भोजपुरा प्रस्ताव गरेका छन्। पश्चिम नेपालको मुख्य व्यापारिक नाका नेपालगञ्जबाट संगठित रूपमा सुनचाँदी तस्करी हुँदै आएको छ। खास गरी भारतीय बजारबाट चाँदीका गहना भन्सार छलेर नेपालगञ्ज ल्याउने गरिएको छ भने नेपालगञ्जबाट भारततिर सुन तस्करी हुँदै आएको छ।
प्रहरीले बिहिबार दिउँसो मोटरसाइकलमा नेपालगञ्ज आउँदै गरेका भारतीय नागरिक अलिफ सलमानीलाई 8 किलो 500 ग्राम चाँदीसहित पक्राउ गर्यो। युपी 032 जेपी 3888 नम्बरको पल्सर मोटरसाइकल खान तलासी गर्दा पेट्रोल टंकीमा लुकाई राखेको चाँदी र विभिन्न गरगहना नियन्त्रणमा लिएको हो। यी गहना नेपालगञ्जकै सुनचाँदी तस्करले भरिया मार्फत मगाएको प्रहरीको भनाइ छ।
सङ्गठित हिसाबमा यिनीहरू सक्रिय छन्। अब यता ल्याउने मान्छे, उताबाट पठाउने मान्छे एउटा हुन्छ, बाइकमा यता ल्याउँछ, ल्याइसकेपछि अर्को मान्छेलाई भेटेर उसले यता पसलहरूतिर बाँड्ने काम, अब गरगहनाहरू चाहिँ गहना पसलहरूतिर बाँड्ने काम अहिलेसम्म चाहिँ हामीले त्यति नै बुझेका छौँ।
चाँदी तस्करीको यो पछिल्लो एउटा उदाहरण मात्र हो। नेपालगञ्ज नगरमा अहिले भारतबाट सिल्भर मिसाइएको मेसिन निर्मित चाँदीका गहनाको तस्करी बढ्दो छ। राष्ट्र बैंकले सुन चाँदी व्यवसायी महासंघ मार्फत व्यवसायीलाई सुन चाँदी उपलब्ध गराउने गरेको छ। खुल्ला बजारबाट व्यवसायीले सुन खरिद गर्ने वैधानिक बाटो नपाएपछि व्यवसायीहरूले चोर बाटोबाट सुनको कारोबार गर्दै आएका छन्। सुनमा मूल्य अभिवृद्धि कर समेत नलाग्ने भएकाले खुल्ला बजारबाट तस्करी गरी ल्याएको सुन बिक्री गर्दा बिल बिजक समेत जारी गरिँदैन। यसले एकातिर तस्करी त मौलाएको छ नै, सुन चाँदीको कारोबार गर्ने ठूला व्यापारीले कालोबजारी गर्ने मौका समेत पाएका छन्।
अहिले नेपालगञ्ज राष्ट्र ब्याङ्कले आफ्नो नेपालगञ्जमा पहिला जस्तो सुन बेचिरहेको थियो त्यो तरिकाले बेचिदिनु पर्ने हो। मेरो रिक्वेस्ट हो, सबभन्दा ठुलो कुरो गभर्मेन्टसँग। कम्तीमा उपभोक्ताले पहिला नागरिकता दिएर 5 ग्राम 10 ग्राम 2 ग्राम पाउँथे, अहिले 1 केजी मगाउँछन्। त्यो गभर्मेन्टको के पोलिसी हो त्यो पनि म बुझ्न सकेको छैन।
सुन चाँदी व्यवसायी मार्फत नेपाल राष्ट्र बैंकले व्यवसायीहरूलाई कोटामा प्रतिदिन 20 किलो सुन उपलब्ध गराउने गरेको छ। महासंघले 60% सुन काठमाडौँ उपत्यकाका लागि छुट्याई बाँकी रहेको 40% सुन उपत्यका बाहिरको जिल्लाका सुन चाँदी व्यवसायीलाई बिक्री वितरण गर्छ। यस्तो अव्यवहारिक नीतिले पनि सुन चाँदीको तस्करी बढेको व्यवसायीहरू दावी गर्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
सुनचाँदीको तस्करी रोक्न प्रहरी प्रशासन नै चनाखो र जिम्मेवार बन्नु आवश्यक देखिन्छ।
Pradesh Vishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। स्ट्रबेरीलाई भुइँ काफल भनेर पनि चिनिन्छ। स्ट्रबेरी खेती नुवाकोटको ककनी क्षेत्रमा गर्ने गरिन्छ। नेपालमा स्ट्रबेरी 12,000 मेट्रिक टन उत्पादन हुन्छ भने यसको खेती पहाडी क्षेत्रको चिसो स्थानमा मात्र हुन्थ्यो, तर पछिल्लो समय झापामा खेती विस्तार भएको छ।
झापा जिल्लाको बाह्रदशी गाउँपालिकाको राजगढमा गोल्डेन ग्रुपको गोल्डन एग्रो ट्रेडले 32 बिघा जमिनमा स्ट्रबेरी फलको व्यावसायिक उत्पादन सुरु गरेको छ। ससानो क्षेत्रमा स्ट्रबेरी खेती गरिए पनि व्यावसायिक रूपको खेती यो सबैभन्दा ठुलो हो। नयाँ फल भएकोले खान र चाख्नका लागि नै मानिस कृषि फार्ममा आउने गर्छन्। यो फलमा भिटामिन, प्रोटिन, मिनरल्स प्रशस्त पाइन्छ। स्ट्रबेरी बिरामी तथा रोगी मानिसका लागि बढी लाभदायक हुन्छ। पहाडी क्षेत्रको चिसो हावापानीमा मात्र खेती हुने स्ट्रबेरी 20 डिग्रीदेखि 25 डिग्री तापक्रम भएको इलाकामा मात्र उत्पादन हुने फल हो। कृषि मन्त्रालयको अनुसार नेपालमा यसको खेती 15,000 हेक्टर क्षेत्रफलमा हुन्छ भने यसको वार्षिक 12,000 मेट्रिक टन उत्पादन हुन्छ। तराईमा भने चिसो समय असोज कार्तिक महिनामा रोपेर चैत 15 सम्म फल्छ। एउटा बोटमा औसत 500 ग्राम फल फल्छ। बलौटे, दोमट र पानी नजम्ने जमिन स्ट्रबेरी खेतीका लागि उत्तम हुन्छ। नेपालमा कम उत्पादन हुने भएकोले आन्तरिक उत्पादनले मात्र माग धान्न सक्दैन। त्यसैले यो फल बाहिरैबाट आयात गरिन्छ।
लागत मूल्य पनि कम पर्न जान्छ। अनि अर्को कुरा के हो भने अब व्यावसायिकरण गर्दाखेरि मार्केटले जति आवश्यकता हुन्छ, मार्केटको आवश्यकता अनुसार ठुलो भल्युममा ठुलो मात्रामा हामीले उत्पादन गर्न सकिन्छ, जसले गर्दा बजार व्यवस्थापन लगायतको कुराहरूमा सहज हुन्छ र त्यही कारणले नै व्यावसायिकीकरण गर्न आवश्यक हुन्छ।
निर्वाहमुखी खेती प्रणालीभन्दा चाक्लाबन्दी गरी व्यावसायिक खेती गर्दा लागत कम र आम्दानी बढी हुन्छ। उदाहरणको रूपमा गोल्डेन ग्रुपले सञ्चालन गरेको स्ट्रबेरी खेतीलाई लिन सकिन्छ। थोपा सिँचाइ प्रणालीबाट मल, पानी र औषधि बिरुवालाई दिइन्छ। प्लास्टिक मल्चिङ र ड्रिप सिँचाइ प्रविधि यसका लागि उपयुक्त हुन्छ।
झापामा पनि अलिकति चिसो मौसममा यो अलिकति हुन्छ, थोरै यसलाई हामीले टेम्परेचर मेन्टेन गर्न एउटा थोपा सिँचाइद्वारा यसको उत्पादन गरिरहेका छौँ। हुँदो रहेछ गर्मी ठाउँमा पनि भन्ने एउटा प्रमाण पनि पुऱ्याइयो यसले।
देशभरि यसको माग रहे पनि उत्पादनका लागि सबै जिल्लामा प्रयास नै गरिएको छैन। फलफुलमा आत्मनिर्भर बनाउने कृषि मन्त्रालयको योजना कागजमै सीमित देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, बिर्तामोड, झापा।
नेपालमा कम उत्पादन हुने फलको खेतीका लागि सम्भावित स्थानहरूमा वैज्ञानिक तवरले स्ट्रबेरी खेती गर्न सकियो भने स्ट्रबेरीका लागि अरू देशमा भर पर्नु पर्दैन थियो कि? सिन्धुपाल्चोकको साबिक गुम्बा गाउँ विकास समितिमा बिजुलीको पोल पुगेको 3 वर्ष बितिसकेको छ, तर पनि गुम्बाका बासिन्दा सोलर र टुकीकै भरमा छन्। गाउँमा पोल र तार टाँगिए पनि बिजुली बल्न नसक्दा यहाँका 3000 स्थानीय सोलर र टुकीको भर पर्न बाध्य छन्।
जुगल गाउँपालिका 3 गुम्बाका मेहेन्दो लामा क्याम्बुलिङथाङ आधारभूत विद्यालयमा कक्षा 5 मा पढ्छिन्। बिहान बेलुकी आमालाई खाना बनाउने र पानी ल्याउने काममा उनले सघाउने गरेकी छिन्। दिनभरि विद्यालयमा पढ्ने उनी बेलुकी टुकी बालेर गृहकार्य गर्ने गर्छिन्। टुकीको उज्यालोमा पढ्दा र गृहकार्य गर्दा धुवाले आँखा तथा श्वास प्रश्वासमा समस्या भएको उनी बताउँछिन्।
हाम्रो गाउँमा बिजुली बत्ती छैन। हामीलाई स्कुलमा गएर टिचरले दिएको होमवर्क गर्न टुकी बालेर होमवर्क गर्नुपर्छ। टुकी बत्तीको धुवाले आँखा पोल्छ, लेख्न पढ्न सजिलो हुँदैन।
मेहेन्दो मात्र होइन, सिन्धुपाल्चोकको हिमाली क्षेत्रमा पर्ने गुम्बा गाउँका सबै बालबालिका टुकी बत्तीकै भरमा पढ्न बाध्य छन्। गाउँका केही परिवारले सोलरको प्रयोग गरेका छन् भने आर्थिक कमजोर भएका परिवार अझै पनि टुकी बत्तीकै भर पर्न बाध्य छन्। सोलर बाल्नेहरूको पनि हिमाली क्षेत्रमा हिउँदमा सौर्य तापक्रम कम हुने बेला सोलर नबल्दा टुकीकै भर पर्न बाध्य हुन्छन्।
यो खम्बा गाडेको चाहिँ अहिले लगभग 3 वर्ष पुगिसक्यो। 3 वर्ष हुँदाखेरि नि अहिले हाम्रो गाउँमा बत्ती नपुगेको कारणले गर्दाखेरि अहिले हामी सोलर बालेर र टुकी बत्ती बालेर चाहिँ काम चलेको छ।
बिजुली नपुगेका तेम्बाथानदेखि गुम्बाथान अम्बखर्कको वितरण सङ्कलन गरेर माथिल्लो निकायमा बुझाइसकेको नेपाल विद्युत प्राधिकरण सिन्धुपाल्चोक शाखाले जनाएको छ। 2077 सालमा जिल्लालाई पूर्ण विद्युतीकरण जिल्ला बनाउने प्राधिकरणको योजना भए पनि 3 वर्षदेखि पोल र तार टाँगिएका गाउँमा समेत अझै बिजुली बत्ती बलिएको छैन।
गुम्बा एरियामा चाहिँ चारवटा गाउँमा हाम्रो ग्रिडको लाइन पुग्न सकेको छैन अहिलेसम्म। त्यसको लागि हामीले इस्टिमेट गरेर, साइट भिजिट गरेर इस्टिमेट गरेर केन्द्रीय कार्यालयमा बजेटको लागि माग गरेका छौँ।
बजेट अभावका कारण ग्रामीण विद्युतीकरणमा समस्या भएको प्राधिकरणले जनाएको छ। पोल र तार टाङ्न हतारिने विद्युत प्राधिकरणले गाउँलेको बिजुलीको उज्यालोमा बस्ने धोको भने विभिन्न बहाना बनाएर पूरा गरेको छैन। कान्तिपुर समाचारका लागि कमला पाखरिन, गुम्बा, सिन्धुपाल्चोक।
उज्यालोमा बस्ने हरेक नागरिकको सपना आखिर कहिले पूरा हुने होला? राज्यको उपस्थिति पनि देखियोस्।
Pradesh Vishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले विवादरहित ढङ्गबाट प्रदेशको स्थायी राजधानी तोक्न मनोभावना त्याग्नुपर्ने बताएका छन्। प्रदेश सभा बैठकलाई सम्बोधन गर्दै उनले पहिलेको भेरी, राप्ती र लुम्बिनी अञ्चलको मनोवृत्ति बोकेर राजधानीका बारेमा बहस गरेर टुङ्गोमा नपुगिने बताए। प्रदेशका नागरिकको आवश्यकता र साझा चाहनालाई सम्बोधन हुने गरी राजधानी तोक्ने उनले बताए।
राप्ती भेरीका साथीहरूले लुम्बिनीको संवेदनशीलता बुझ्ने, लुम्बिनीका साथीहरूले राप्ती भेरीको संवेदनशीलता बुझ्न सुरु गर्नुपर्छ। प्रदेशलाई एक बनाउने हो भने आफ्नो आफ्नो मात्रै कुरा गर्ने हो भने प्रदेश कहिले बन्छ? त्यसर्थ मेरो आग्रह के छ भन्दाखेरि प्रदेश सभाका मान्य सदस्यहरूले आफ्नो ठाउँको कुरा कम गरौँ, प्रदेशको कुरा गरौँ।
मुख्यमन्त्री पोखरेलले प्रदेशसभाको अहिलेको बैठकबाट प्रदेशको नाम र राजधानी तोक्नुपर्ने बताए। यता गण्डकी प्रदेशको प्रदेशसभा बैठकमा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले आज पनि अवरुद्ध गरेको छ। विकास बजेटमा सत्तारूढ दलले एकलौटी गर्न खोजेको संसद सञ्चालन गर्न बनेको समितिमा अन्य दललाई नसमेटेको भन्दै कंग्रेसले सदन अवरुद्ध गरेको हो। यता प्रदेश 1 सरकारले कोरोना भाइरस संक्रमणबारे सतर्क रहन विभिन्न कार्ययोजना सार्वजनिक गरेको छ। प्रदेश 1 सरकारले तत्काल क्वारेन्टाइन निर्माण गर्न पहिलो चरणमा सुनसरीमा कोशी टप्पु र सैनिक ब्यारेक रहेको मोरङको टाँडीमा सेनालाई जिम्मा दिने निर्णय गरेको छ। कोरोना संक्रमणको हल्लाले बजारमा कृत्रिम अभाव र कालोबजारी हुने सम्भावना रहेको भन्दै कालोबजारी हुन नदिन प्रदेश 1 सरकारले नियमित बजार अनुगमन गर्न संयन्त्र समेत बनाएको छ। अब लागौं अर्को प्रसङ्गतर्फ। गोरखाको सबैभन्दा दुर्गममा रहेको चुमनुम्री गाउँपालिकाको चुम उपत्यकामा विभिन्न बस्तीमा आधारभूत विद्यालय छन्, तर अभिभावकले पढ्नका लागि बालबच्चालाई भारत पठाउँदै आएका छन्।
भारतको अरुणाचलमा पढ्न पठाउन हेलिकप्टर चढाएपछि चुम्नुब्री गाउँपालिका 7 लार्की 43 वर्षीय सेराप चेम्जोङ लामाले आफ्ना 8 वर्षका छोरा लोप्साङलाई हात हल्लाएर बिदा गरिन्। उनका 3 छोरा र 1 छोरीमध्ये 3 सन्तानलाई पढ्न पठाइसकेकी सेरापले यसपटक कान्छो छोरालाई पढ्न भारत पठाएकी हुन्। अहिले चुम उपत्यकाबाट भारतमा 200 को हाराहारीमा बालबालिका पढ्छन्। हिमाली क्षेत्रको बालबालिकाको कोटा अन्तर्गत त्यहाँ बालबालिकाले बौद्ध धर्म शिक्षासहित औपचारिक शिक्षा लिने गर्दछन्। यसरी पढाउँदा सहुलियत पाउने एकजना अभिभावकले अधिकतम 50,000 रुपियाँसम्म वार्षिक खर्च गर्नुपर्दछ।
इन्डियातिर हामी अलिक नपढेर अप्ठ्यारो रहेछ, अनि उनीहरूले अलिक पढ्न लाग्यो।
चुम उपत्यकामा 486 घरधुरीका 2700 जनसङ्ख्या छ। यस उपत्यकामा साबिकको चुम्चेत र छेकम्पार दुईवटा गाविस पर्दछ। चुम उपत्यकाका 6वटा आधारभूत विद्यालयका कुल 145 जना विद्यार्थी रहेको गाउँपालिकाको तथ्याङ्कमा उल्लेख छ। यहाँ गोर्खाको आरुहाटबाट 4 दिनको पैदल यात्रामा पुग्न सकिन्छ। चुम उपत्यकाका बस्तीमा विद्यालय नभएका भने होइन, तर भएका पनि आधारभूत विद्यालय मात्र छन्। यहाँका अभिभावक स्थानीय विद्यालयमा भन्दा भारत र नेपालका काठमाडौँ, पोखरा लगायतका सहरमा पढाइ राम्रो हुने भन्दै आफ्ना बालबालिकालाई सानैदेखि त्यता पठाउने गर्छन्। विद्यालय जाने उमेर भएपछि केही समय गाउँको विद्यालय पठाउने र विद्यालय जान बानी बसिसकेपछि विद्यार्थी बाहिर लैजाने गरेको शिक्षकको भनाइ छ।
अब यहाँ हाम्रो चाहिँ अलिअलि त्यो बच्चाहरू सबै जान्ने बुझ्ने अलिअलि टोइलेट जान सक्ने, टोइलेटको कुरा, विद्यालयको वातावरणको सम्बन्धी अलिअलि बुझिसके सबै तलतिर लाने गर्छन्।
गोर्खाको हिमाल पारी पर्ने यो उपत्यकामा आधारभूत तहको मात्र होइन, माध्यमिक तहकै विद्यालयको खाँचो छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, छेकम्पार, गोर्खा।
पढ्नकै लागि बालबच्चालाई भारत पठाउनु पर्ने अवस्था अन्त्यका लागि के गर्नु पर्ला? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। नमस्ते।
प्रदेश विशेष।